Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार अनि सम्पूर्णलाई स्वागत छ कार्यक्रम एक्सपर्ट्स भोइसमा, presented by Bridge Cement Experts Choice. Experts भोइसमा चाहिँ हामी काठमाडौँमा रहेर विगतका वर्षहरूदेखि निर्माण सामग्रीहरूको व्यापारमा संलग्न विभिन्न एक्सपर्ट्सहरूलाई निमन्त्रणा गरी उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकहरूको किसिम, माग्ने सामग्रीको ब्रान्ड अनि उहाँहरूले दिने सुझावको सम्बन्धका साथै उहाँहरूको व्यस्त समयको बावजुद पनि व्यापारमा लगाव र लगानीको सम्बन्धमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि रेडियो अडियोको स्टुडियोमा उपस्थित भइसक्नु भएको छ जगतमणी हार्डवेर काडाघारीका सञ्चालक किरण कडरिया। सबभन्दा पहिला चाहिँ किरणजीलाई चाहिँ स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ तपाईँको हालखबर?
एकदमै राम्रो छ, सन्चै हजुर।
सन्चै हुनुहुन्छ है? कति भयो तपाईँले यो जगतमणी हार्डवेर चाहिँ सञ्चालनमा ल्याउनु भएको?
हाम्रो यो जगतमणी हार्डवेर सञ्चालनमा आएको चाहिँ हजुरको 2066 साल पुस 19 गतेदेखिबाट हो। करिब 10 वर्ष पुरा भएर 11 वर्षमा हामी हिँड्दैछौँ।
है, जस्तो सुरुमा हुन्छ नि किरणजी, तपाईँ यो हार्डवेयरसँग रिलेटेड सामग्रीहरूको व्यापारमा लाग्छु, बिजनेसमा लाग्छु भन्ने कुरा चाहिँ कसरी यो दिमागमा आयो हुन्छ नि, कसरी सोच पलायो यो बिजनेसमा लाग्ने?
हजुर। यो हाम्रो निर्माण सामग्रीको व्यवसाय हो। हाम्रो देश भनेको चाहिँ निर्माणको हिसाबले हामी धेरै पछाडि छौँ र हाम्रो यसमा चाहिँ निकै राम्रो सम्भावना रहन्छ भन्ने हिसाबले हामीले त्यो कारणले गर्दाखेरि चाहिँ यसमा लाग्ने विचार गरेर यसैलाई व्यवसायलाई निरन्तरता दिएको हो।
कस्तो भइरहेछ यो 11 वर्षको अनुभवले चाहिँ के भन्छ, कतिको प्रफिटमा हुनुहुन्छ तपाईँ?
यस प्रफिट त खासै त्यस्तो होइन, अब जस मेहनत गरिएको छ, अब बिस्तारो हुँदैछ, भइराखेकै छ। हजुर।
मेहनत गरे अनुसारको फल चाहिँ पाउनुभएको छ।
ठिकै ठिकै। हजुर हजुर हजुर
जस्तो हुन्छ नि कति मान्छेले हुन्छ नि यो फिल्डमा आउन सोच्नु भएको छ होला, तर यो निर्माण सामग्री भन्ने बित्तिकै अलिकति जाउँ कि नजाउँ भन्ने एउटा त्यो हुन्छ नि सकस पनि हुन्छ अरे कि होइन, कन्फ्युजन पनि हुन्छ अरे कि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब उहाँहरूलाई चाहिँ अब यो अब के छ भने निर्माण व्यवसायमा जो आउन चाहनुहुन्छ नयाँ व्यवसायीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो बारेमा राम्रोसँग बुझेर आउनु होला। आजको दिनमा बजार एकदमै चुनौतीपूर्ण अवस्थामा छ, धेरै नै गाह्रो नै छ भन्दा पनि हुन्छ। अब कम्पिटिसन, अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि बजार चाहिँ पुरानो व्यवसायीहरूलाई नै एकदमै गाह्रो अवस्था रहेको कारणले गर्दा नयाँ व्यवसायीहरू जो आउन चाहनुहुन्छ उहाँहरूले त अवश्य नै यो बारेमा राम्रोसँग अध्ययन गरेर आउनुपर्ने हुन्छ।
एकदमै। ओके, तपाईँले नयाँलाई चाहिँ अलिकति अध्ययन गर्नुपर्छ भन्नुभयो नि, जब तपाईँ नयाँ हुनुहुन्थ्यो नि त्यो बेलाको त्यो स्टार्टिङ फेजमा काम गर्न कतिको सजिलो थियो तपाईँलाई मार्केटमा?
हजुर हजुर हो नि। हजुर। हामीलाई त्यतिखेर बरु अहिलेभन्दा अलिक बरु सजिलै थियो जस्तो मलाई लाग्छ, किनभने त्यतिखेर हार्डवेयरको जुन पसल सङ्ख्या पनि अत्यन्तै कम थियो होइन। हामीले जुन बेला सुरु गर्दा अहिले त्योभन्दा धेरै नै बढेको छ। अब नयाँ व्यवसायी साथीहरू चाहिँ अब केही समयको लागि मात्र भए नि आएर बजार बिगार्ने भनौँ न, आफ्नो भाग्यलाई लिएर आएर यहाँ परीक्षण गरौँ, व्यवसाय कस्तो भइहाल्दो रहेछ एकचोटि चेक गरौँ भन्ने हिसाबले लगानी मात्रैको कुरा पनि हुन्न यसमा। अब यसमा चाहिँ एउटा मेहनत, आफ्नो यस किसिमको एउटा इन्ट्रेस्ट, त्यसपछिबाट आएर यो आफ्नो चाहिँ यसमा यो व्यवसायमा भिज्न सक्ने क्षमता हुनुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई पनि हिजोको दिनमा अलिक गाह्रै थियो, नयाँको लागि त अहिले झन् गाह्रै छ। त्यो भनेर नयाँ व्यवसायीहरू आउनु हुँदैन भन्ने कुरा होइन, तर अलिकति बुझेरै आउनुपर्ने अवस्था अहिलेको।
तर एकदमै स्टडी गरेर आउनु पर्यो यो फिल्डको बारेमा होइन?
हजुर, एकदमै अवश्य नै स्टडी गरेरै आउनुपर्ने अवस्था छ।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
जस्तो जगतमणी हार्डवेयरको जब तपाईँले स्टार्ट गर्नुभयो, त्यसको हुन्छ नि सुरुवात गर्नुभएको थियो, त्यो बेलामा चाहिँ कस्तो किसिमको के के निर्माण सामग्रीहरू चाहिँ तपाईँले राख्नुभएको थियो हार्डवेयरमा?
हजुर हजुर। हामीले त्यतिखेर तपाईँको सिमेन्टको कुरा गर्नु पर्दाखेरि हामीसँग यो आजको कार्यक्रम पनि ब्रिज सिमेन्टकै जस्तो भयो, तर हामीले त्यतिखेर पनि ब्रिजैकै सुरुवात थियो।
ओ
हजुर, त्यो हजुर हामीले पहिलोचोटि झारेको सिमेन्ट पनि ब्रिज नै हो। त्यही नै सुरुवात गरेका थियौँ। उसको बजार त्यतिखेर अलिकति राम्रो भनौँ न, अहिले पनि राम्रो त उसको बजार राम्रो छ पिपिसीमा। त्यतिखेर पनि हामीले तपाईँको कस्टमर डिमान्डै हिसाबले पनि ब्रिज सिमेन्ट राखेर काम गरेको हो।
अहिलेको डिमान्ड के छ कस्टमरको हुन्छ नि, उहाँहरू चाहिँ ब्रान्ड रोजेर नामै भनेर चाहिँ सिमेन्ट किन्न आउनुहुन्छ अथवा पसलमा आइसकेपछि हेरेर ए यो रहेछ यो लैजाउँ भन्ने किसिमले जुनसुकै पनि लानुहुन्छ कि के छ?
अब अहिले त सबै कुरा के छ भने मिडियाको कारण सबै ब्रान्डहरू व्यवसाय उसलाई ग्राहकहरूलाई पनि थाहा, सबै कुरा जानकारी हुने, उहाँहरू कसैसँग बनाइसकेकोहरूसँग पनि सरसल्लाह लिएर आउने भएको कारणले गर्दा अब धेरै जस्तो मान्छेहरू ब्रान्डै नाम लिएर पनि आउनुहुन्छ होइन, मलाई फलानु सिमेन्ट अथवा फलानु डन्डी तपाईँहरू कहाँ उपलब्ध के छ होइन, हामीलाई यो चाहिएको थियो भन्ने हिसाबले पनि आउनुहुन्छ भने कोही आएर सरसल्लाह गरेर के हाल्दा राम्रो हुन्छ भन्ने हिसाबको सरसल्लाह गरेर पनि उहाँहरूले तपाईँको चाहिँ रोज्नुहुन्छ।
जानकारी पनि छ।
हजुर, त्यो अनुसारले हामीले उहाँहरूलाई राम्रो गुणस्तरीय सामानहरू तपाईँको उ गराउँछौँ।
सुझाव सल्लाह चाहिँ लिनुहुन्छ उहाँहरूले। कतिपय के हुन्छ अरे भने जस्तो कतिले चाहिँ हुन्छ नि आफ्नो घर बनाउँदाखेरि आफै सामान किन्छु, आफ्नै रोजाइको सामानहरू हाल्छु भन्ने पनि सोच्नुहुन्छ अरे।
हजुर हो,
कतिले चाहिँ जसलाई ठेक्का दिनुहुन्छ उसले जसोसुकै हालोस् भन्ने पनि हुन्छ अरे कि।
हजुर
तपाईँको पसलमा चाहिँ म्याक्सिमम् पर्सनल व्यक्तिहरू आउनुहुन्छ अथवा ठेकेदारहरू आउनुहुन्छ यो सामानहरू किन्न, सिमेन्ट किन्नलाई?
हजुर। अब म चाहिँ यसमा के भन्छु भने घर जस्तो कुरालाई अरूकोले रिफर गरेको भन्दा पनि आफूले यो बारेमा राम्रोसँग बुझेर आफूले रोजेर अथवा यसको बारेमा गुणस्तरको बारेमा थाहा पाएर गर्नु राम्रो हुन्छ। अब यसमा चाहिँ के छ भने हो हजुरले भनेकै जस्तो कतिपय मान्छेहरू चाहिँ एउटा कुनै व्यक्तिलाई एउटा निर्माण व्यवसायीहरूलाई होइन जिम्मा दिएर उहाँहरूले बनाइदिने, उहाँहरूले निर्माण सामग्री खरिद गर्ने भन्ने हिसाबले पनि आउनु भएको हुन्छ, त्यस्तो पनि छ, त्यस्तो नै पाइन्छ।
छ है।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
जस्तो यो हुन्छ नि सिमेन्टहरूको प्रचारको लागि विभिन्न विज्ञापनहरू त हामीले सुनेकै हुन्छौँ, सँगसँगै त्यो सटर पर्खालहरूमा पनि हुन्छ नि त्यो ठुल्ठुलो वर्डले चाहिँ सिमेन्टको नाम लेखेर पनि प्रचार गरिन्छ कि, त्यो प्रचार चाहिँ तपाईँलाई कतिको उपयुक्त हो जस्तो लाग्छ?
त्यो उपयुक्त नै हो जस्तो लाग्छ मलाई, किनभने अब कतिपय मान्छेहरूलाई त्यो हेरेर त्यसको चाहिँ एडभर्टाइज हेरेर सटर वाल पेन्टिङहरू हेरेर उहाँहरूले थाहा पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब कोही व्यस्त मान्छेहरू रेडियो टेलिभिजन भनौँ न अलिकति कम सुन्ने मान्छेहरूले पनि अब चाहिँ त्यो चाहिँ त्यसबाट हजुर देख्नुभयो नि त, व्यस्त समयमा पनि दौडिँदा हिँड्दा पनि देख्नुभयो, त्यो भएर त्यो उपयुक्त नै हो जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ हिँडडुल गर्दाखेरि पनि देख्नुहुने भयो होइन? कतिको हुन्छ नि यो व्यवसाय चाहिँ कतिको व्यवस्थित छ जस्तो लाग्छ तपाईँलाई? कतिको
व्यवस्थितको हिसाबले चाहिँ व्यवस्थित अलि हुन सकिरहेको छैन। अब यसमा चाहिँ अलिकति यसमा चाहिँ त्यति मान्छेहरूले अलिकति नबुझेको मान्छेहरूले पनि यसमा गरेर तपाईँको हात हाल्नेदेखि लिएर आएर अब भएको कारणले गर्दाखेरि त्यति व्यवस्थित चाहिँ हुन सकेको छैन।
हात हाल्ने।
हजुर
के गर्नुपर्छ होला जस्तो तपाईँको अनुभवले के भन्छ?
हजुर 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 हजुर।
किनभने एक दशक त तपाईँले बिताइसक्नु भएको छ यही व्यवसायमा होइन, यसलाई व्यवस्थित गर्नको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ होला?
अब व्यवस्थितको लागि चाहिँ हाम्रो निर्माण सामग्री व्यापार सङ्घ भन्ने छ होइन। अब म पनि यसमा रहेर काम गरेको पनि छु होइन।
त्यो प्रति केही गुनासो छ कि? ए
यसमा चाहिँ अब व्यावसायिक एकता पनि अलि छैन, त्यो भएर पनि यसै भन्ने खास त्यो कुरा त छैन, तर व्यवस्थित अलि हुँदै पनि गएको छ र अझै हुनु आवश्यक चाहिँ देखिन्छ। अब सबैजना व्यवसायी साथीहरू व्यापार सङ्घमा आउनु भएको पनि छैन, कतिपय आउँदै पनि हुनुहुन्छ। त्यो भएर सबैजना चाहिँ यसमा म जोडिन पनि आग्रह गर्छु होइन। यहाँ हाम्रो एकता व्यवसायीको हक हितको लागि आवाज उठाउँदै काम गर्दै यो निर्माण सामग्री व्यापार सङ्घ हजुर लागेको छ।
व्यवसायमा, व्यापारसँग
त्यो भएर म हजुरहरूको यस कार्यक्रम यो रेडियो अडियो मार्फत पनि हजुर भोइस यस कार्यक्रम मार्फत पनि मैले भन्न चाहेँ कि होइन, जो हजुर जो आउनु भएको छैन हाम्रो व्यापार सङ्घमा जोडिनुहोस् होइन।
एक्सपर्ट्स भोइस एकदमै हामीसँग व्यापारमा एक्सपर्ट भइसक्नु भएको।
यसमा चाहिँ हजुरहरू हामी सबैलाई यो फाइदाको कुरा हो भन्न चाहन्छु।
Okay, thank you so much तपाईँलाई यो टाइमको लागि। र अब जाँदा जाँदै अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब अन्तमा चाहिँ अब गुणस्तरीय घर निर्माण गरौँ होइन, गुणस्तरीय सामग्री युज गरौँ, हजुर गुणस्तरीय सिमेन्ट प्रयोग गरौँ भन्न चाहन्छु।
सिमेन्टको प्रयोग गरौँ,
साथै अब मलाई यस हजुरहरूले समय उपलब्ध गराउनु भएकोमा ब्रेस सिमेन्ट र रेडियो हाम्रो Audio प्रति म धन्यवाद आभारी छु।
audio.
यही हो हजुर, हस्, धन्यवाद।
Okay, thank you so much Kiranji, तपाईँलाई फेरि पनि है त।
Experts Voice, presented by Bridge Cement, Experts Choice.